नेतृत्वलाई तपाईहरुले भन्ने अधिकार छ, तर सभ्य भाषामा भनिदिनु भयो भने अझै हामीलाई त्यसलाई स्वीकार्न सजिलो हुन्छ, त्यसलाई एक्सेप्ट गर्न सजिलो हुन्छ। भाषाको पनि अलिकति चयन गर्दा राम्रोसँग गरिदिनुहोस्, आफ्नो बडी ल्याङ्ग्वेजलाई पनि अलिकति राम्रोसँग प्रस्तुत गर्नुभयो भने साँच्चै नै सुनचाँदी व्यवसायीहरू कपडा लाएर चिटिक्क पर्ने मात्रै होइन, अनुशासनमा पनि अत्यन्तै अनुशासित छन् भन्ने कुरा सामाजिक सञ्जालमा जाओस्। किनभने हामीले अहिले यहाँ गरिरहेका गतिविधिहरू सबै साथीहरूले सामाजिक सञ्जालमा हाल्नु भएको छ। तपाईँहरूले गाली गर्ने, हामीलाई भन्ने, लिखित रूपमा सुझाव दिने अधिकार छ। तपाईँहरूले चुनेर पठाउनु भएको हो। हामीले काम गर्न सकेनौँ भने तपाईँहरूले गाली गर्ने हो, तर सभ्य भाषामा गर्नुहोस्। अहिले तपाईँहरूलाई ताली पिट्नै छ, पिटाउनु छ भने मसित मलाई पनि बोल्न आउँछ। हेर्नुहोस्, किन भन्दा अहिले मैले ल हामी यत्रो साथीहरूको कुरा सुन्यौँ, यो त हुँदै हुन्न, हामी आन्दोलनभन्दा विकल्प छैन, यो कार्यदल हामी मान्दैनौँ, यसलाई बहिष्कार गरेर आजैबाट अहिले नै आन्दोलनमा जानुपर्छ भन्यो भने ताली पिट्नुहुन्छ तपाईँहरूले। तर हामी देशभरिका आन्दोलनमा आएका 5-6 हजार व्यवसायी मात्रै छैनौँ, हामी दसौँ हजार व्यवसायी छौँ। यो व्यवसायसँग जोडिएका धेरै 15 लाख मान्छे छौँ र यो व्यवसाय अन्तर्राष्ट्रिय स्तरबाट महासङ्घसित कोअर्डिनेसन गर्ने थुप्रै संस्थाहरू छन् विदेशमा समेत। त्यसैले यो संस्थाको गरिमा, यो संस्थाले लिएका निर्णय, यो संस्थाले सुरु गरेका आन्दोलनहरूलाई कुन पोइन्टमा लगेर बिट मार्नुपर्छ भन्ने कुराको ज्ञान हामीलाई पनि छ र यहाँहरूले अहिले सुझाव दिनुभएको छ। ती सुझावलाई पनि हामीले समेट्नेछौँ। ती सुझावका लागि पनि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। महासङ्घ जति बोल्दाखेरि, तपाईँ एउटा सदस्यका रूपमा बोल्दाखेरि र महासङ्घको नेतृत्व बोल्दाखेरि धेरै संयम हुन जरुरी छ। हामी एकछिनको आवेगमा आएर बोलेका चिजले देशका व्यवसाय मात्रै नभएर हाम्रो छवि अन्तर्राष्ट्रिय रूपमा बिग्रिने सम्भावना हुन्छ। त्यसैले तपाईँहरूले हाम्रो संयमतालाई देखेर जुन तपाईँहरूको भावनामा चोट पुगेको छ, तपाईँहरूले सोचे जस्तो भएन भन्ने कुरा गर्नुभएको छ, अब त्यो एक हिसाबले तपाईँहरूको सोच राम्रो छ। त्यो तपाईँहरूले सोच्नुभएको कुरा, किनभने यत्रो आन्दोलनमा ल्याएर पिलासित्ता नि खारेज भएन। अघि एकजना साथीले राख्नुभयो, हिजो उहाँहरूलाई हामीले वार्तामा पठाएको पिलासित्ता र कर खारेज गर्नलाई। त्यहाँ गएर हामी वार्तामा बस्दा बित्तिकै बिलासित्ता कर नै खारेज हुने होइन, भ्याट पनि खारेज हुने भए त किन त्यहाँ बोलाएर टेबलमा राखेर चिया खुलाएर ल खारेज भयो घर घर आन्दोलन रोक्नुहोस् भन्थ्यो र त्यहीँ आन्दोलन भएकै ठाउँमा आएर भइहाल्यो रोकियो भनेर भनिदिँदा भइहाल्थ्यो नि। त्यसैले जब क्याबिनेटबाट भइसकेको कुराहरूलाई यी न त प्रधानमन्त्रीले भनेर न त मन्त्रीले भनेर हुन्छ, यो कुरा भनेको अब मन्त्री परिषदमा जाने कुराहरू हुन्। यहाँहरूले महासङ्घप्रति अलिकति विश्वास गर्नुहोस्, आस्था त राख्नु भएको छ, विश्वास पनि गर्नुभएको छ, तर पनि अहिलेको जुन नेतृत्वलाई तपाईँहरूको अहिले जुन प्रस्तुतिहरू भए यो गहन एकदमै अप्ठ्यारो अवस्थामा म पनि त एउटा सुन व्यवसाय हो, मैले पनि व्यापार गरिनँ अन्त मेरो जीविकोपार्जन चल्दैन त। म महासङ्घको अध्यक्ष भएर सारा व्यवसाय नै बिगार्ने, अब मेरो त केही छैन भन्ने त होइन। हामी महासङ्घमा लागेका नि सबै साथीहरूको व्यापारै छ, जिल्लामा अध्यक्ष गर्नेहरूको नि जिल्ला अध्यक्षहरूको व्यापारै छ, जिल्लाका अध्यक्षहरूले पनि साधारण भनौँ न जिल्लामा एउटा साधारण केस पर्दाखेरि पनि त्यो केसमा हामीले कतिसम्म काम गर्न सकेका छौँ, कति फेलियर भएका छौँ, यो त अहिले त राज्यसँग लड्ने अवस्थामा छौँ। त्यसैले जिल्लाका साथीहरूले पनि बोल्दाखेरि अलिकति यो चिजहरूलाई ध्यान पुर्याउनु पर्यो। आफ्ना कुराहरू राख्दाखेरि आज हामी धेरै कुराहरू सुन्न पायौँ, तर एउटै जिल्लाबाट 5जना साथीहरूले राख्नुभयो। तपाईँहरू एउटा जिल्लामा यहाँ त अध्यक्ष महासचिव हुनुहुन्छ नि त, आउनु भएको छ, तपाईँहरू सल्लाह गरेर एउटा लिस्ट बनाएर एकजना बोलिदिनु भयो भने तपाईँ 5जना बोल्ने ठाउँमा 5वटा जिल्लाले बोल्न पाउँछ। यसको पनि हामी विकास गरौँ। हामी आन्दोलनमा छौँ, हामी धेरै कुरामा छौँ, तर हामी बिस्तारै अनुशासित र विकास पनि हुन जरुरी छ। महासङ्घहरूको साथमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको साथमा महासङ्घ छ। महासङ्घले गरेका निर्णयमा यहाँहरूले जुन साथ समर्थन गर्नुभएको छ, मलाई त कता कता लागेको थियो अब साथीहरूको यही नै इच्छा हो भने हामी यो कार्यदलमा किन बस्नु छ, कार्यदलमा हामी भङ्ग गरिदिउँ, भोलिदेखि फेरि निरन्तर आन्दोलनमै जाउँ। तर आन्दोलनले के हुन्छ त यो साथीहरूले ग्यारेन्टी लिनु पर्यो। अहिले त महासङ्घले हामी ग्यारेन्टी लिन्छु भनेका छौँ, त्यो विश्वास लाग्दैन भने अझै केही बिग्रिएको छैन, अझै पनि भोलिदेखि आन्दोलनमा जाउँ।
यो हामी त अहिले पत्र काटिदिन्छौँ महासङ्घले, ल हामीलाई कार्यदल चाहिँ नि बहिष्कार हामीलाई स्वीकार छैन भनेर हामी अगाडि बढ्न सक्छौँ। यो यदि तपाईँहरूले चाहनुहुन्छ भने, होइन भने महासङ्घले गरेका चिजलाई साह्रै विरोध गर्ने नाममा कुनै व्यक्तिको चरित्र हत्या हुने गरेर बोल्न पाइँदैन। यहाँ भन्नुभयो अघि राजनीति गर्ने झोलेहरू, म एउटा च्यालेन्ज गर्छु तपाईँहरूसँग। म अहिले 52 वर्ष क्रस भएँ, कुनै पार्टीको मैले कुनै पनि पार्टीको अर्जुन रसाइलीले सदस्य लिएको प्रमाणित गर्नुभयो भने पदबाट होइन मेरो सारा सम्पत्ति तपाईँहरूको नाममा गरिदिन्छु। आज यस्तो स्वच्छ व्यक्तिलाई कहिले झोले बनाएको छ, कहिले के बनाएको छ, बोल्न पायो भनेर जे पाए त्यही बोल्ने, यहाँ आएर क्यामेराको अगाडि बोलेर काट्छु मार्छु। एउटा व्यवसायीले बोल्ने प्रस्तुत गर्ने यस्ता कुरा होइनन्। हाम्रो व्यवसायका विषयमा बोलौँ, हामी पनि चिन्तित छौँ, तपाईँहरू चिन्तित हुनुहुन्छ, तपाईँहरूले गरेको चिन्ता चिन्तनप्रति हामी अत्यन्तै जिम्मेवार छौँ कि यो व्यवसायका लागि यो स्थगन हो, एक महिनापछि भएन भने योभन्दा सशक्त आन्दोलन अन्य अरू पनि तपाईँको प्राइभेट सेक्टरका वस्तुगत सङ्घहरू सहितको आन्दोलन हामी घोषणा गर्दैछौँ भनेर भन्दा पनि तपाईँहरूले विश्वास गर्नुहुन्न भने यो हामी गर्ने के हो? हामी त महासङ्घको छोडिदिनुहोस् भन्नुहोस्, महासङ्घ अहिले छोडिदिन्छौँ, तपाईँहरू आएर चलाउनुहोस्। तपाईँहरू चले। अघि एकजनाले भन्नुभयो नि प्रधानमन्त्रीसित गएर टेबल ठोक्नु पर्यो, प्रधानमन्त्रीलाई भेट्न नसक्ने, फोटो खिच्ने। हाम्रो फोटोहरू फेसबुकमा देख्नुहुन्न, किनभने म फेसबुकमा फोटो अपलोड गर्ने मान्छे पनि छैन र म फोटो खिच्दा आउँदैन, खिचाउँदैन। प्रधानमन्त्रीसित गएर टेबल ठोकेर झगडा गर्ने कुनै त्यस्तो अध्यक्ष पाउनु भएको छ भने ल्याउनुहोस्, म त अहिले राजीनामा दिन्छु, किन दोकानमा गएर कारोबार गर्नु मलाई पनि समय मिल्छ। प्रधानमन्त्रीसित के बोल्ने, अर्थमन्त्रीसित के बोल्ने, नेताहरूसित के बोल्ने भन्ने कुरा अलिअलि थोरै तपाईँहरूलाई जति त छैन, अलिकति ज्ञान हामी महासङ्घ चलाउने नेतृत्वहरूसित पनि होला। त्यसैले तपाईँहरूले अलिकति शब्द चाहिँ नि चयन गर्दाखेरि राम्रो तरिकाले गरिदिनु भयो भने तपाईँहरूकै भाइ भतिज छोरा साथीभाइ हो हामी पनि, होइन? तपाईँ हामी सबै एउटा फ्यामिली हो, एउटा परिवारभित्रको हो। आज मैले नेतृत्व गरेको छु, भोलि अर्को एउटाले नेतृत्व गर्छ, मभन्दा पहिला अर्कोले नेतृत्व गरेको थियो, होइन? सङ्गठन कसरी चलिरहेको थियो र अहिले हामीले कसरी चलाएका छौँ र अहिले हाम्रो नेतृत्वमा आउँदा कस्ता खालका समस्या आएका छन् र ती समस्यासँग हामी कसरी लडेका छौँ भन्ने कुरा पनि यहाँहरूले अलिकति चिन्तन गरिदिनु होला भन्ने अनुरोध राख्दै यहाँबाट हामी दुईटा महासङ्घ सङ्घर्ष समिति लगायत विभिन्न सङ्घ संस्था, जिल्ला सङ्घका अध्यक्षज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरूले गरेका कार्यक्रमहरूमा, गरेका जुन हाम्रा सेड्युलहरूमा, जिल्ला सङ्घले, प्रदेश सङ्घले, महासङ्घले गरेका सेड्युलहरूमा पनि कहीँ कमी कमजोरी भयो होला, आम व्यवसायहरूले त्यसको विषयमा पनि उहाँहरूले आवाज उठाउनु भयो होला। तर आजैको दिनमा दुवै महासङ्घको तर्फबाट प्रदेश महासङ्घ, जिल्ला सङ्घहरू र महासङ्घहरूबाट कहीँ केही त्रुटि भएका छन् भने भाषागत रूपबाट केही व्यवसायमा हामीले अब त्यो एउटा आघात पुर्याएका छौँ भने जिल्ला सङ्घको तर्फबाट, प्रदेश सङ्घको तर्फबाट र दुवै महासङ्घको तर्फबाट हामी दुवै महासङ्घले क्षमा याचना गर्दै आम व्यवसायीहरूलाई महासङ्घप्रति अझै पनि विश्वास राखेर अगाडि बढ्न र महासङ्घले गरेका निर्णयहरू भोलिका दिनमा महासङ्घले गर्ने हरेक गतिविधिमा जिल्ला सङ्घ, नगर सङ्घ, प्रदेश सङ्घहरू यसरी नै लाग्नुहुनेछ भन्ने अपेक्षाका साथ।